नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी सनातन धर्मभित्रका अनेकौं पक्षहरूमा विवेचना गर्दै यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। धर्म, संस्कृति र संस्कारका विषयमा के के भइरहेका छन्, के के उठिरहेका छन्, के के चर्चा हुन्छन् अथवा धर्मको आडमा यतिखेर कस्ता कस्ता किसिमका विकृति विसङ्गतिहरू आइरहेका छन्, यिनै विषयमा पनि हामी खबरदारी यहाँहरूका बीचमा राख्ने प्रयास गरिरहेका छौँ। यतिखेर पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको गौशाला धर्मशाला जो अनाधिकृत रूपमा मारवाडी सेवा समिति नामक जो 2053 सालमा भूमि सुधार ऐनलाई संशोधन भएर पौष 23 गतेबाट 6 महिनाको म्याद पनि गुजारेर 2053 सालमा भूमि सुधार ऐनले मैयानी हकमा कहीँ कतै नाम उल्लेख नभएको मारवाडी सेवा समिति नेपाल नामक संस्थाले 2058 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गरेर 53 सालको ऐनमा नभएको चिजलाई उसले मैयानी हक पाऊ भन्दै यतिखेर चर्चा गरेको विषयले पनि ठुलै चर्चा र विषय बनिरहेको छ। यतिखेर विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय महिला समिति, त्यसै गरी श्री हिन्दू प्रतिष्ठान नेपाल, श्री पशुपति सेवा विकास संस्था लगायत अनेकौं धार्मिक संघ संस्थाहरूको सक्रियतामा श्री पशुपतिनाथ बचाउ महाअभियान 2081 को सक्रियतामा हस्ताक्षर सङ्कलन भइरहेको छ। काठमाडौँको पशुपति क्षेत्र लगायत वीरगञ्ज, हेटौँडा, चितवन, त्यसै गरी बुटोल लगायतका क्षेत्रहरूमा पनि हस्ताक्षर प्रारम्भ भइसकेको छ। काठमाडौँमा मात्र झन्डै 3 लाख भन्दा बढीले हस्ताक्षर गर्नुभएको छ भने उपत्यका बाहिरका विभिन्न ठाउँमा पनि हजारौं हजारले दस्तखत गर्नुभएको जानकारी आएको छ। त्यो दस्तखत सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाउने कार्यक्रम रहेको समेत आयोजकहरूले जानकारी दिएका छन् र त्यसअघि भने पत्रकार सम्मेलन गरेर कतिमा दस्तखत गरियो भनेर देखाउने पनि कार्यक्रम रहेको छ। नेपालको धार्मिक इतिहासमा पहिलो पटक जनदबाब सिर्जना गर्नका लागि लाखौं लाखको दस्तखत सङ्कलन गरिएको समेत बुझिएको छ। त यो त भयो मारवाडी सेवा समितिले गरेको कर्मको फलमा नेपाली जनताले दिएको दस्तखत सहितको आफ्नो अभिमतको विषयमा यहाँहरूलाई जानकारी। आज हाम्रो बीचमा हुनुहुन्छ नेपाल सनातन धर्म संस्कृति संगठनका केन्द्रीय सचिव तथा सचिवालय प्रमुख समेत रहनुभएका गिरीराज पुरुष, जो योग साधना, ध्यान र तपस्यामा लिप्त मात्र होइन, नेपालको सनातन धर्म संस्कृति र अन्य क्षेत्रहरूमा पनि उहाँहरूको अब्बल भूमिका रहँदै र गरिँदै आएको देखिन्छ। के छ त यति पछिल्लो घटनाक्रममा उहाँहरूका विषयमा, उहाँहरूका केन्द्रीय पदाधिकारीकै विषयमा पनि यतिखेर जल्दा बल्दा विषयहरू जोडिएका छन्। हो, यिनी सन्द्र सामग्री बीचमा आज हाम्रा अतिथिसँग यही विषयमा चर्चा गर्नेछौँ। नमस्कार, आराम हुनुहुन्छ प्रभु?
जय सङ्गत। ठिक छ एकदम,
के छ अहिले नयाँ?
केही छैन। अहिले यतिखेर आश्रममा साधना गर्ने, अब चाडपर्वहरूको माहौल छ।
हजुर
पछिल्लोचोटि अब नेपालीहरूको महान चाड भर्खर दसैँ सकियो, अब तिहार छठ नेपाल सम्बतलाई स्वागत गर्दैछौँ।
हजुर,
यही परिवेशमा अब चाडपर्वहरू मनाउने तयारी सँगसँगै आश्रमको साधना चलिरहेछ।
चलिरहेछ। जस्तो यहाँ गिरीराज पुरुष हैन, सबभन्दा पहिला यहीँबाट सुरु गरौँ।
हजुर,
पुरुष र स्त्री यो के हो भन्न खोजेको चाहिँ के हो?
यो चाहिँ हामीले हरेक व्यक्ति जन्मिँदा प्राकृतिक रूपमा स्त्री पुरुष उभय भएर जन्मिन्छ।
हजुर,
संसारको जुनसुकै देशमा हामी जन्मिए पनि कि पुरुष भएर जन्मिने हो कि स्त्री भएर जन्मिने हो कि तेस्रो लिङ्गी, जसलाई हामी अलिकति सम्मानित भाषामा उभयलिङ्गी भनेर सम्मान गर्छौँ। एउटा प्राकृतिक रूपमा पनि स्त्री पुरुष उभयभन्दा अर्को मान्छे जन्मिँदैन र व्याकरणले पनि स्त्रीलिङ्ग पुलिङ्ग उभयलिङ्ग भनेर त स्वीकारेकै छ। विज्ञानले पनि स्त्री पुरुष उभयभन्दा अर्को कुरो त स्वीकार्दैन र शास्त्रमा पनि मान्छे जन्मिँदाखेरि स्त्री पुरुष उभयभन्दा अर्को छैन। शास्त्रमा कहीँ पनि अहिलेको जुन हाम्रो सामाजिक परम्परा अनुसार जुन हामीले थर राख्छौँ त्यो थरको शास्त्रीय व्यवस्था कहीँ पनि छैन।
किन, के कारण?
गोत्रीय परम्परा छ, गोत्रको परम्परा छ। हामी चाहिँ ऋषिको सन्तान हो। हामी हरेक व्यक्ति कुनै न कुनै ऋषिको सन्तान हो। त्यो भएको भएर हाम्रो गोत्र छ। जुन ऋषिको सन्तान हामी हो त्यो ऋषिको नाममा हाम्रो गोत्र छ।
बाँकी अहिले जुन सामाजिक परम्परा अनुसार चलेका थरहरू भनेको समय, परिवेश, काल, परिस्थिति, मान, प्रतिष्ठा, पदवीको आधारमा र कामको आधारमा तत्कालीन समयमा शासकहरूले दिएको एउटा पदको आधारमा, काहीँ कामको आधारमा पनि कसैले जस्तो आचार्य भनेको कामको आधारमा उहाँले चाहिँ कर्मकाण्डसँग सम्बन्धित अथवा आचार्य गर्नुभयो, जस्तो मास्टर लेभलको यता तपाईँको चाहिँ मास्टर लेभल भन्छ भने उता संस्कृतमा गयो भने मास्टरको लागि चाहिँ आचार्यको दर्जा दिन्छ होइन। ती कुराहरू गरेका व्यक्तिहरू आचार्य भए। यस्ता धेरै तपाईँको चाहिँ नेपालको परम्परा, थरको परम्परा भनेको, सामाजिक परम्परा भनेको शास्त्रीय छैन। मैले भने समय, परिवेश, काल, पद, कर्मको आधारमा बनेका थरहरू हुन्। तर गोत्र त शास्त्रीय पनि छ, वैज्ञानिक पनि छ र हाम्रो वंश नै मूल वंश को हुन् त भन्दा ऋषिमुनि हुन्।
जस्तो यो परिवेशमा पनि कुरा गरिरहँदा धेरैले भन्नुहुन्छ क्या, यो नयाँ व्याख्या लिएर आएर विवादको एउटा जड बनाएर आफैलाई चाहिँ व्याख्याता बनाउने प्रयास भयो भन्नेहरू पनि हुनुहुन्छ नि, यहाँले पनि सुन्नुभयो होला।
यस्तो छ। अब जसले त्यो कुरा गर्नुहुन्छ उहाँहरूले कि संसारमा प्राकृतिक रूपमा स्त्री पुरुष उभय नै जन्मिँदैन भनेर प्रमाणित गर्न सक्नु पर्यो नि त। एक अर्को हाम्रो मूल वंश ऋषिमुनि हुन्, त्यही भएर हाम्रो गोत्रीय परम्परा निरन्तर छ जुन भनेर जुन हामी वकालत गरिरहेछौँ कि होइन भन्न सक्नु पर्यो। हामी ऋषिका सन्तान होइनौँ, हाम्रो गोत्र छैन भन्न सक्नु पर्यो।
तर संसारमा हिन्दू मात्र होइन, अरूमा पनि, अरू धर्ममा पनि जात छ नि त। फलानु बेग फलानु जात भनिन्छ, कि ती सबै नै गलत छन् त?
यो चाहिँ मान्छेले बनाएको कुरो हो। संसारमा 84 लाख जातका प्राणीहरू छन्। हामीले शास्त्रको अध्ययन गर्ने हो भने पनि त्यसैले हामीले 84 लाख जुनी भनेको, त्यसैले हामीले 84 लाख योनि भनेको। त्यसमध्ये एउटा जात मान्छे हो, त्यसमध्ये एउटा जात कुकुर हो, त्यसमध्ये एउटा जात बिरालो हो, त्यसमध्ये एउटा जात वनस्पति, विभिन्न किसिमका बोट बिरुवाहरू हुन्, सालनालबाट जन्मिने। यी सबै कुराहरू जो चराचर जगतमा प्राकृतिक रूपमा छन्, यसमा चाहिँ 84 लाख जातका प्राणीहरू छन्, त्यो मध्ये एउटा जात मान्छे हो। मान्छेको दुईटा जात छैन। अब मान्छेभित्र पनि विभाजन त छ भन्दा के छ त भन्दा संसारका मान्छेहरू जन्मिँदा कि स्त्री भएर जन्मिने हो कि पुरुष भएर जन्मिने हो कि उभयलिङ्गी त्यो भएर जन्मिने हो, त्योभन्दा अर्को छैन। अब त्योभन्दा बाँकी अरू मान्छेले बनाएको कुरो हो। जस्तो उदाहरणको लागि म जुन ऋषिको, म कौडिन्य ऋषिको सन्तान हो, आज मैले पुरुष लेख्छु, हाम्रा अरू वंशका अन्य मान्छेहरूले त पुरानै थर लेख्नुहुन्छ। कौडिन्य ऋषिको थर के त? के हो कौडिन्य ऋषिको, कसैलाई थाहा छ? गर्ग ऋषिको थर के? वशिष्ठ ऋषिको थर के? विश्वामित्र ऋषिको थर के त? यदि थर शास्त्रीय हुन्थ्यो भने त ऋषिको पछाडि पनि थर जोडिएर आउँथ्यो होला। रामको थर के, हनुमानको थर के, शिवजीको थर के? आज शिवजीको थरको खोजी कसैले गर्छ त? महादेवको कसैले थरको खोजी गर्छ? गर्दैन नि। आज तपाईँको रामको पनि थरको खोजी कसैले गर्दैन, गोत्रको खोजी गर्छ। सबै जति पनि हामीले जुन हाम्रा आदर्शका पात्रहरू मान्यौँ विगतका हाम्रा, चाहे तपाईँ सत्ययुगको कुरा गर्नुहोस्, चाहे तपाईँ त्रेतायुगको कुरा गर्नुहोस्, चाहे द्वापरयुगको कुरा गर्नुहोस्।
खै यो यहाँहरूको प्रयास छ, यो तपाईँहरूको अभियान चलिरहेको छ।
अब हामीले अभियानलाई निरन्तरता दिइरहेछौँ, बुझाउने अभ्यास गरिरहेछौँ र अहिलेको पुस्ताहरूले पनि बुझ्ने भाषामा यो पुरुष लेख, स्त्री लेख, उभय लेख भनेर भन्नुभन्दा पनि अहिलेको पुस्ताहरूले पनि बुझ्ने भाषामा विज्ञानलाई पनि हामीले आधार मानेर, शास्त्रलाई पनि आधार मानेर, हाम्रो व्याकरणलाई, संस्कृत व्याकरणहरूलाई पनि आधार मानेर हामीले नेपाली समाजमा बुझाउने अभ्यास गरिरहेछौँ।
हजुर,
यसले विशेष त अहिले जुन पछिल्लोचोटि नेपालमा जुन यो जातीय आन्दोलन भन्छ नि, यो गलत भाष्य नै गलत प्रयोग भयो। यो जातीय विभेद नभएर यो थरीय विभेद हो। यहाँ जातको विभेद छैन, यहाँ थरको विभेद छ।
त्यो थरको विभेदको एउटा किसिमको
जस्तो कुकुर र मान्छेको विभेद छैन, यहाँ विभेद भनेको मान्छेभित्रको विभेद छ, त्यो चाहिँ थरीय विभेद हो। उदाहरणको लागि एउटा कोही व्यक्ति चाहिँ तपाईँको अगाडि आयो, म चाहिँ गोपाल विश्वकर्मा भन्यो भने तपाईँले हेर्ने दृष्टिकोण फरक हुन्छ। तर त्यहीमा अर्को मान्छेले फेरि त्यही मान्छेले आएर तपाईँले नचिनेको मान्छे म चाहिँ गोपाल छेत्री भन्यो भने तपाईँले हेर्ने दृष्टिकोण फरक हुन्छ। फेरि त्यही मान्छे आएर अर्को ठाउँमा गएर म गोपाल ढकाल भन्यो भने चाहिँ तपाईँले हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यो जातले होइन, त्यो थरले हो। यदि जातले फरक हुन्थ्यो भने त मान्छे देख्ने बित्तिकै त्यसको दृष्टिकोण फरक हुनुपर्थ्यो नि। तर उसको नामको पछाडिको थरको कारण आज सामाजिक रूपमा जुन एउटा अहिले त धर्मसँग लगेर जोडे, थरीय विभेद, थर भनेको शास्त्रमा छैन, कुनै धर्म संस्कृतिमा छैन। त्यो भएको हुनाले यसलाई हामीले धर्मसँग लगेर कहिले पनि जोड्दैनौँ, शास्त्रसँग लड्दै जोड्दैनौँ। यो सामाजिक परम्परा हो र सामाजिक परम्पराको अन्त्य जुन कुराले तपाईँ विभेदमा हुनुहुन्छ त्यो कुरो नछोडेसम्म विभेदबाट हामीले मुक्ति पाउँदैनौँ। एउटा जातीय विभेद अन्त्य हुन्छ। जस्तो म गिरीराज पुरुष भनेर तपाईँको नजिक आइरहँदा म बाहुन हो कि छेत्री हो कि दलित हो कि के, तपाईँले केही अनुभूति हुन्छ त? मात्रै म पुरुष हो, म कौडिन्य ऋषिको सन्तान हो। हामीले आफ्नो नामको पछाडि स्त्री पुरुष उभय थर लेखे तापनि हाम्रो मूल वंश भनेका ऋषि हुन्। त्यो भएको भएर ऋषि परम्परा जुन गोत्रीय परम्परा छ त्यसलाई हामीले छोड्नु हुँदैन भनेर हामी सानैदेखि आफ्ना सन्तानहरूलाई पनि जसका सन्तानहरू हुनुहुन्छ उहाँहरूलाई हामीले गोत्रको बारेमा पढाउँछौँ। र अर्को महिला मुक्तिको लागि ठुलो आन्दोलन हुन्छ अहिले भइरहेछ। महिला अधिकार कर्मीहरूले चाहिँ यो पितृसत्तात्मक राज्य भयो, हामीले चाहिँ पितृसत्तात्मक राज्यबाट मुक्ति पाउनुपर्छ महिलाहरूले भन्नुहुन्छ। तर विडम्बना के छ भने उहाँ एकछिनलाई मान्नुहोस् कुनै ढकाल परिवारको घरमा जन्मिनुभयो, एकछिन उमा ढकाल मान्नुहोस्, उहाँ ढकालको परिवारको घरमा जन्मिनु, उहाँ माइतमा हुन्जेल आफ्नो बुवाको पछाडिको ढकाल थर राख्नुहुन्छ, उमा ढकाल हुनुहुन्छ। अब उहाँ बिहा गरेर कुनै पुरुषसँग जानुभयो, एकछिनलाई मान्नुहोस् तपाईँको चाहिँ खरेलसँग जानुभयो, अब उहाँ के अरे घर जाने बित्तिकै उहाँको नामको पछाडि के थर हुन्छ, फेरि खरेल हुन्छ। अब कसै कसैले फेरि महिला मुक्तिको लागि भनेर के गर्दै हुनुहुन्छ भने माइतको पनि थर राख्ने घरको पनि थर राख्ने भनेर उमा ढकाल खरेल राख्न सक्नुहुन्छ। तर त्यो माइतको ढकाल थर पनि त पुरुषकै हो नि, घरको खरेल थर पनि पुरुषकै हो, माइतको ढकाल थर पनि पुरुषकै हो भनेपछि त्यहाँ कहाँनिर महिला मुक्ति भयो त? जहाँ गए पनि त तपाईँले त पुरुषकै थर बोक्नुभयो हो। त्यो हिसाबले पनि जस्तो छोरा जन्मिँदा पुरुष लेख्नुभयो, छोरी जन्मिँदा स्त्री लेख्नुभयो। अब महिला र पुरुषको बराबर सहभागिता भयो कि भएन? छोरा जन्मे पनि पुरुषकै थर लेख्ने, छोरी जन्मे पनि पुरुषकै थर लेख्ने परम्पराले कहाँनिर महिलाको प्रतिनिधित्व झल्क्यो? त्यो हुनाले पनि हामीले अहिलेको दुईटा मुख्य थरले गर्दाखेरि भएको विभेद, यो जाति विभेद होइन, थरको कारण भएको विभेद र अर्को महिला मुक्तिको लागि नारा लगाउनेहरूले पनि आजसम्म पनि पुरुषकै थर बोकेर हिँड्दाखेरि उहाँहरूले आज पनि हामी महिलाबाट चाहिँ महिला अधिकारको यो अधिकारबाट चाहिँ वञ्चित हुन परेन भन्ने भावना राख्नु भएको छ नि, त्यो गलत हो। उहाँहरूले पनि महिला अधिकार कर्मीहरूले पनि के बुझ्नु पर्यो भने हामीले पछाडि राखेको थर पनि पुरुषकै हो, अहिले पनि हामी पुरुष सत्तात्मक व्यवस्थाबाट हामीले मुक्ति पाएका होइन रहेछौँ, अधिकार पाएर हिँड्छौँ। त्यो भएको हुनाले छोरा जन्मदा पुरुष लेख्ने, छोरी जन्मिँदा स्त्री लेख्ने र तेस्रो लिङ्गीहरू जन्मिँदाखेरि आफ्नो सन्तानको पछाडि चाहिँ उभय लेख्ने भन्ने चेतना उहाँहरूमा पनि आउने भएको दुईवटा, एउटा थरीय विभेद अन्त्य गर्नको लागि र अर्को महिलाहरूको लागि पनि समान सहभागिता होस् भन्ने उद्देश्यले हामीले यो दुईवटा महिला मुक्तिहरूको लागि भनेको लैङ्गिक विभेद जुन छ नि नेपालमा, त्यो लैङ्गिक विभेद अन्त्य गर्नको लागि थरकै कारण अथवा पुरुष स्त्रीकै कारण जुन एउटा विभेद छ त्यसलाई पनि अन्त्य गर्नको लागि हामीले यो अभियान सुरु गरेका छौँ।
यो अभियान गरिराख्नु भएको छ, जसको यसको संयोजक पुष्पराज पुरुष होइन, उहाँ चाहिँ नेपाली चलचित्रका कुनै बेलाका जल्ला बल्ला नायक होइन, फिल्म पनि खेल्नु भएको छ।
हाम्रो योगी पुष्पराज पुरुष हुनुहुन्छ, उहाँले संयोजन गर्ने मात्रै हो नायक, उहाँले 3-4वटा फिल्महरू खेल्नु भएको छ,
उहाँ राजनीति पनि गर्नुहुन्छ हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको
धर्म राजनीतिमा हुनुहुन्छ, धर्म विभाग प्रमुख हुनुहुन्छ,
धर्म विभागको प्रमुख पनि हुनुहुन्छ। तपाईँहरूको सङ्गठन पनि राप्रपा निकट मानिन्छ
शुभेच्छुक सङ्गठन।
होइन, निकट मान्नुहुन्छ, निकट छ, चलिरहेको देखिन्छ। तर पुष्पराज पुरुषजीलाई तपाईँहरूले अध्यक्ष किन मान्ने अथवा संयोजक किन मान्ने? उहाँ त विवादमा आइरहनु भएको छ अहिले त झन् बढी, सबैभन्दा बढी विवादमा। किन उहाँलाई चाहिँ तपाईँहरूले यो मुक्ति आन्दोलन, यति ठुलो आन्दोलनको नेतृत्व कसरी गर्न लाउनुहुन्छ? के उहाँलाई विश्वास हो तपाईँहरूको, के हो?
अब उहाँप्रति विश्वास नभइकन उहाँले जुन धर्म राजनीतिको एउटा बीजारोपण गर्नुभयो नेपालमा, सबैभन्दा ठुलो कुरो भनेको 62-63 सालमा एउटा आन्दोलन भयो। आन्दोलनमा कुनै पनि नेपाली जनताले सनातन धर्म सापेक्ष जुन हिन्दू राष्ट्र थियो त्यसको विरुद्धमा कहीँ पनि आवाज उठाएको थिएन। तर एकाएक नेपाललाई धर्मनिरपेक्ष त्यो 62-63 भनेपछि 63 सालको अन्तरिम संविधानमै नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो र पछि 72 सालको संविधानले त त्यसैलाई निरन्तरता दिएर धर्मनिरपेक्ष संविधान नै जारी भयो। यो बिचमा नेपालमा धेरै धार्मिक सङ्घ संस्थाहरू थिए, धेरै धार्मिक व्यक्तित्वहरू हुनुहुन्थ्यो, धेरै धार्मिक अगुवाहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले यो बिचमा जुन हिसाबले नेपालको सनातन हिन्दू राष्ट्रको जुन अस्तित्व सकियो, विश्वको एउटा मात्रै हिन्दू राष्ट्र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल थियो, त्यो अस्तित्व सकिसकेपछि जसरी नेपालको धार्मिक क्षेत्रमा हस्तक्षेप गर्नुपर्ने त्यो सक्नु भएन। नेपालको धार्मिक क्षेत्रमा के राजनीतिक क्षेत्रमा जसरी हस्तक्षेप गर्नु पर्थ्यो वा राजनीतिक क्षेत्रलाई जसरी सुधार्न पर्थ्यो त्यो उहाँहरूले सक्नु भएन। र त्यो बिचमा राष्ट्रिय धर्मसभा नेपालमा हाम्रो गुरु योगी पुष्पराज पुरुषज्यू महासचिव हुनुहुन्थ्यो। त्यतिखेर उहाँ पार्टीतिर जोडिनु भएकै थिएन। 65-66 सालमा उहाँ पार्टीमा जोडिनु भएको थिएन, पार्टीमा अलिक पछि जोडिनु भयो। 62-63को जुन अन्तरिम संविधानले 63 सालको अन्तरिम संविधानले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिसकेपछिका सडक आन्दोलनहरू देखेर हरेक आन्दोलनहरूमा उहाँ आफै सहभागी हुनुहुन्छ, आफै प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ र राष्ट्रिय धर्मसभा नेपालको महासचिव मात्रै नभएर सनातन हिन्दू मोर्चाको उहाँ प्रवक्तासम्म भएर काम गर्नुभयो। यो बिचमा उहाँले नेपालको धार्मिक क्षेत्रका धेरै व्यक्तिहरूसँग, धेरै गुरुहरूसँग, धेरै सङ्घ संस्थाहरूसँग सबै काम गर्दै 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 गइसकेपछि उहाँले के बुझ्नुभयो भने मुख्य समस्या भनेकै राजनीति हो नेपालमा। आज नेपाललाई हिन्दू राष्ट्रबाट हटाएर, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्ष राष्ट्र बनाएको त राजनीतिले हो। जबसम्म हामीले यो धार्मिक संस्थाबाट आन्दोलन गरे पनि, जे जे गरे पनि, जसरी माओवादीले चाहिँ राजनीतिक क्षेत्रमै हस्तक्षेप गर्यो नि त हिजो माओवादीले त्यत्रो मान्छेहरू 17,000 मान्छेहरू मार्यो, त्यत्रो जनधनको क्षति भयो, त्यो त राजनीतिमै हस्तक्षेप गरेको हुनाले न उनीहरू सफल भयो नि त। एक हिसाबले उनीहरू सफल भएकै नेपालको व्यवस्था अथवा नेपालको राजनीतिक उसमै उनीहरूले हस्तक्षेप गरे, जसले गर्दाखेरि उनीहरू सफल भए। अब हामीले सडकमा अलिअलि नारा निकालेर,
होइन, यहाँहरूले यो भन्नुभयो पुष्पराज पुरुषजीले विभिन्न संस्थाहरूमा, चाहे त्यो सनातन मोर्चा होस्, चाहे राष्ट्रिय धर्मसभा होस्, चाहे अरू माध्यमबाट भए पनि उहाँले धर्मको उसमा आउनुभयो।
हो म भन्दैछु
तर उहाँ किन यति धेरै विवादमा हुनुहुन्छ? तपाईँहरूलाई के लाग्दैन त्यस्तो? कहिले केमा हुनुहुन्छ? अहिले त रवि लामिछानेजीसँग उहाँ जोडिएर लगभग धेरैले रवि लामिछाने पछाडि चाहिँ पुष्पराज पुरुष भन्ने व्यक्ति किन जोडिरहेछन् भन्नेहरू पनि छन्। के हो यो भएको चाहिँ के रहेछ? या त त्यसको सचिव पनि त्यो सङ्गठनको सचिव हुनुहुन्छ, त्यसमाथि तपाईँ सचिवालयको प्रमुख पनि हुनुहुन्छ। आज सोध्न मन लाग्यो क्या।
एकदम। त पहिला म तपाईँले पहिलोपटक सोधेको दुईवटा प्रश्न सोध्नुभयो। पहिलो प्रश्न उहाँलाई तपाईँहरूले संयोजक किन मान्नुभयो भन्ने विषय छ, पहिला त्यो सक्छु। यो विभिन्न सङ्घ संस्थाहरूमा काम गरिसकेपछि उहाँले चाहिँ यो धार्मिक क्षेत्रबाट मात्रै अब हुँदैन, अब हामीले राजनीतिमा पनि प्रवेश गर्नुपर्छ र नेपालमा धर्म राजनीति गर्नुपर्छ, धर्मको राजनीति गर्नुपर्छ। यहाँ अहिले पनि कतिपय गुरुहरूले धर्मको पनि राजनीति गर्ने हो। हामी त तपाईँको त्यो अभियानमा हिँडिराख्दाखेरि त कति गुरुहरूले त हामीलाई झपारेर पनि पठाउनु भयो, तिमीहरू धर्मको राजनीति गर्न आउने, यहाँ धर्ममा राजनीति हुन्छ भनेर हामीलाई चाहिँ धेरै गुरुहरूले हपार्नु पनि भयो।
हजुर।
हामी त्यो अभियानमा हिँडिरहँदा हामीले अब धर्म राजनीति नेपालमा गर्नुपर्छ र नेपालको राजनीतिक क्षेत्रमै धार्मिक व्यक्तिहरूले, धार्मिक गुरुहरूले, धार्मिक सङ्घ संस्थाहरूले चाहिँ अब हस्तक्षेप गर्नुपर्छ, यसरी हुँदैन। राजनीतिक पार्टीमा पनि अब धार्मिक व्यक्तिहरू छिरेर त्यसलाई सच्याउनुपर्छ। जबसम्म राजनीतिमा हामी हुँदैनौँ, धार्मिक व्यक्तिहरू हुँदैनौँ, तबसम्म हामीले भनेको निर्णय अब हामी बाहिर बसेर उनीहरूले हाम्रो निर्णय गर्दैनन्। हाम्रो निर्णय हामीले गर्नको लागि हामी नै राजनीतिमा प्रवेश गर्नुपर्छ। अहिले नेपालमा धर्म राजनीति भएन, यहाँ धर्मको नाममा अराजनीति भयो, धर्म राजनीति भएन, धर्मको नाममा अराजनीति भयो। धार्मिक क्षेत्रको निर्णय अराजनीतिक व्यक्तिहरूले गर्न लागे, त्यो हुनाले हामी धार्मिक क्षेत्रको मान्छेहरू नै अब राजनीतिमा पुगेर धर्म राजनीति गर्नुपर्छ। नेपाललाई सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनुपर्छ मात्रै होइन, आज नेपालको संस्कृति, आज नेपालको परम्परा, आज नेपालको वेशभूषा, आज नेपालको भाषामा जुन अहिले अतिक्रमण भइरहेछ त्यो अतिक्रमणबाट पनि अब नेपाललाई जोगाउनुपर्छ र जुन सनातनको जुन विशाल स्वरूप छ त्यो स्वरूप अथवा त्यो आदर्श, त्यो चिन्तन र त्यो जीवनलाई चाहिँ अब हामीले नेपालमा लागू गर्नुपर्छ भनेर एउटा धर्म राजनीतिको बीजारोपण गर्ने नेपालको पहिलो व्यक्ति पुष्पराज पुरुष हो। त्यो हामीले गर्वका साथ र दावाका साथ भन्न सक्छौँ, किनभने कतिपय गुरुहरूले अहिले पनि धर्मको नाममा राजनीति गर्ने भन्नुहुन्छ, तर हामी धर्मकै नाममा राजनीति गर्ने, हामी पापको नाममा राजनीति गर्दैनौँ। किनभने धर्म दीर्घकालीन राजनीति हो भने राजनीति अल्पकालीन धर्म हो। धर्म दीर्घकालीन राजनीति हो भने राजनीति अल्पकालीन धर्म हो। त्यो भएको भएर हामीले पापको नाममा होइन कि धर्मकै नाममा राजनीति गर्नुपर्छ। जबसम्म नेपालमा धर्मको नाममा राजनीति हुँदैन तबसम्म अहिले जुन नेपाल जुन अवस्थामा छ नि, तपाईँले रविजीको कुरो गर्नुभयो, सबै यही हो। यहाँ धर्मको राजनीति भएको भए त यस्तो हुँदै हुन्थेन नि। यहाँ त पापको राजनीति छ। जसले सत्यको पक्षमा बोल्छ, जसले न्यायको पक्षमा बोल्छ, जसले धर्मको पक्षमा बोल्छ, त्यो द्वापरयुगका भगवान श्रीकृष्ण जस्तै आलोचित हुनुपर्छ।
सिद्धिनुपर्छ।
द्वापरयुगमा पनि त भगवान श्रीकृष्ण आलोचित हुनु भएन। कतिवटा 100वटा भन्दा बढी गाली त शिशुपालले गर्यो। संसारमा हुन त्योभन्दा बढी गाली केही छ त? अब 100वटा भन्दा बढी गाली भारी सभामा, सार्वजनिक सभामा भगवान श्रीकृष्ण जो चाहिँ स्वयं परमात्माको रूपमा द्वापर युगमा जन्म लिनुभएको थियो, स्वयं परमात्माको रूपमा द्वापर युगमा जन्म लिनुभएको थियो, जो सृष्टिकर्ता सबै तपाईँको सृष्टि गर्नेदेखि लिएर संहार गर्नेसम्मका सबै पालन गर्नेदेखि लिएर सबै कुराहरू त उहाँले विराट स्वरूप मार्फतबाट अर्जुनलाई देखाइदिनु भएकै हो। त्यस्तो व्यक्तिले त आलोचित हुन पर्यो भने यो त कलियुग हो। शास्त्रमा पनि व्यवस्था छ, धार्मिक मान्छेहरू आलोचित हुनुपर्छ। आदर्श जीवन शैली बाँचेका मान्छेहरूलाई ढोगी पाखण्डी भन्छन्। आदर्श जीवनशैली जो बाँच्छ, जसले चाहिँ
त्यसले राम्रो कुरा उठाउनु भयो, बिचमा मैले अलिकति जोडेँ। जसरी धार्मिक रूपमा जसले मुद्दा बोकेर हिँड्छन् ती आलोचित हुनुपर्छ।
हुन्छ
सबैभन्दा बढी आलोचित हुने पात्र भनेकै
सबैभन्दा बढी आलोचित हुने पात्र भनेको जसले आदर्श जीवनशैलीको कुरा गर्छ।
जसले धर्म भन्छ।
जसले जस्तो मांसाहारी समाजमा गएर तपाईँले हिंसा गर्न हुँदैन, तपाईँ शाकाहारी रहनुपर्छ, तपाईँलाई हिंसा गर्ने अधिकार छैन, तपाईँ अहिंसा प्रेमी हुनुपर्छ भनेर भन्ने बित्तिकै त्यो समाजको विरुद्धमा गयो नि, त्यो पात्र आलोचित हुँदैन। आज जागिरे मानसिकतामा भएका नेपालीहरूलाई तिमीहरूले जागिरे मानसिकताबाट होइन, स्वदेशी उत्पादन गर्नुपर्छ, नेपालमै लगानी गर्नुपर्छ र नेपालमै उत्पादन भएको सामान विदेशी बजारमा लगेर बेच्नुपर्छ भनेर एउटा नयाँ बिउको बीजारोपण गर्दाखेरि त्यो तत्कालीन व्यक्ति अथवा समाजको लागि त विरोधी भयो नि, फरक कुरो आयो नि त। फरक कुरो आयो नि भनेको जब फरक कुरो आउँछ नि, हो, जब फरक कुरो आउँछ नि समाजमा, त्यतिखेर त्यो फरक कुरा ल्याउने र नयाँ कुरा ल्याउने मान्छे आलोचित हुन्छ।
जसले त्यसको व्यवसाय गरिरहेको थिए। भनेपछि पुष्पराज पुरुषजीलाई यहाँले त्यही बिचबाट खोज्नु हो।
हो, त्यही बिचबाट जस्तो म त्यतिखेर अब विशेष उहाँ आलोचित हुनुभएको भनेको हर्बो इन्टरनेसनल प्रणालीबाट हो। म त्यतिखेर हर्बोको ग्राहक वितरक थिएँ, सामान पनि प्रयोग गरिरहेको थिएँ र सामानको फाइदा मैले चाहिँ दूरदराजमा बर्दियाको गाउँमा कुनै गाउँमा सामानको फाइदा भनेर र नेपाली युवाहरूलाई चाहिँ यो नेपाली सामान प्रयोग गर्नुपर्छ भनेर एउटा जागरण अभियान चलाइरहेको थिएँ सँगै। त्यो बिचमा कम्पनी दुर्घटना भयो, सबै तहस नहस भयो। अब के गर्ने त भनिसकेपछि अब काठमाडौँ आएर पढ्ने भन्ने भयो। म सिनामङ्गलमा बसेर +2 साइन्स, भक्तपुर बसेर सिनामङ्गलमा +2 साइन्स पढ्दै थिएँ। त्यो बिचमा अघि तपाईँले भने जस्तै अब जताततै उहाँको विरोध आउँछ, सबैले गाली गर्छन्, जहाँ गयो नकारात्मक, म पढ्ने साथीभाइहरूसँग बसेर कुरा गऱ्यो ठग भनिदिन्छन्। अनि हिजो हर्बोमा हुँदाखेरि मैले जुन उहाँको विचार सुने, उहाँका जुन योजनाहरू थियो, जुन अभियान थियो, त्यो त मलाई राम्रो लागेको थियो। अब त्यो सही कि अब अहिलेको सही त, आज उहाँलाई ठग भनिरहेको सही कि हिजो उहाँले बोलेका कुराहरू सही त, यो दुईवटा कुरा त अब बाँच्यो नि त। अब यो कुरो चाहिँ मैले बुझ्नुपर्छ भनेर उहाँ कहाँ हुनुहुन्छ त पुष्पराज पुरुष भनेर खोजेँ आफै, मैले आफै खोजेर गएको। पहिला 32 पुतलीमा आश्रम थियो, 32 पुतली हुनुहुन्छ भन्दा 32 पुतलीबाट उहाँहरू लामाटार जानुभएको रहेछ। म त्यही सिलसिलामा खोज्दै खोज्दै के हो त भनेर बुझ्ने विषयमा आश्रम गएँ। एक दिन गएँ बसेँ, दुई दिन गएँ बसेँ, तिन दिन गएँ बसेँ, बस्दै हुन्छ नि त एउटा नजिक हुँदै गएँ म। त्योभन्दा अगाडिसम्म मैले उहाँलाई कार्यक्रममा हेर्ने मात्रै हो, टेलिभिजनमा हेर्ने हो, कार्यक्रममा हेर्ने हो।
ए ए अँ अँ
प्रत्यक्ष रूपमा भेट भएको भनेको 68 सालमा हाम्रो ग्रुप अफ कम्पनीको साधारण सभामा भेट भएको थियो। त्यो भिडमा भेट भएको खासै त्यसलाई अब उहाँले पनि मलाई चिन्नु भएन, मैले चिने पनि उहाँले हामीलाई त्यसरी चिन्ने कुरो भएन। तर पछि 69 पछि जब 68 लास्ट अन्तिममा हर्बको दुर्घटना भयो, 69 पछि मैले उहाँसँग नजिक हुँदै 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 गइसकेपछि उहाँको जीवनशैली, उहाँ जुन जीवनशैली बाँच्नु भएको छ, उहाँको दिनचर्या, उहाँको चरित्र, उहाँको स्वभाव, उहाँको व्यवहार सबै हेर्दै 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 लगभग लगभग 69 सालदेखि 74 सालसम्म भनेको धन्नै 5 वर्ष विभिन्न कार्यक्रमहरूमा सहभागी भएर आश्रममा गएर 1 2 2 दिन 3 दिन 5 दिन 7 दिन फुर्सद भएको बेलामा आश्रम जाने बस्ने, उहाँसँग नजिक हुने, उहाँको कुराहरू सुन्ने, उहाँसँगै हिँड्ने कार्यक्रममा। पछिका कति कार्यक्रमहरूमा हामी धार्मिक क्षेत्रको आन्दोलनमा उहाँसँगै हिँड्यो, व्यापारिक कार्यक्रमहरूमा पनि म उहाँसँगै हिँडेँ। यतिसम्म कि नेपाललाई हर्बो दुर्घटना गराउनदेखि लिएर र पुष्पराज पुरुष सक्नलाई को को लागे भन्ने कुरो पनि म उहाँसँग सङ्गत गर्दै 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 गएपछि यो 11 वर्षमा मैले थाहा पाइसकेँ
भनेपछि यहाँलेहरूले गर्नुभएको संयोजक ठिक छ।
एकदम। र यतिसम्म म कतिसम्म भन्छु भने आज जसले उहाँलाई ढोगी भन्छ, जसले पाखण्डी भन्छ, जसले ठग भन्छ नि, पर बसेर मान्छेलाई विश्लेषण गर्न सजिलो छ, जे भनिदिँदा पनि मिल्छ, आरोप लगाउनु मिल्छ। तर तपाईँले आरोप लगाएको मान्छे कस्तो छ भन्ने कुरो थाहा पाउनुको लागि तपाईँले पहिला सङ्गत गर्नुहोस्।
निश्चय नै।
जबसम्म तपाईँले सङ्गत गर्नुहुन्न, जबसम्म ऊसँगै बसेर खानुहुन्न, सँगै एउटै टेबलमा बसेर खानु पऱ्यो नि, जबसम्म ऊसँगै बसेर हिँड्नुहुन्न, ऊसँगै बसेर गफ गर्नुहुन्न, तबसम्म तपाईँले उसको बारेमा थाहा पाउनुहुन्न।
कसरी थाहा
र तपाईँले जे बाहिर बसेर विश्लेषण गर्नुहुन्छ नि त्यो फरक हुन्छ। र हाम्रो शास्त्रले के भन्छ भने जुन कुरो तपाईँलाई थाहा छैन अथवा तपाईँले थाहा नभएको कुरो बोल्नु भने पाप लाग्छ भन्छ क्या।
होइन, अहिले त अनुहार हेरेर विश्लेषण गर्ने भयो क्या, फलानु मान्छे हिजो यो थियो अथवा होइन यो फलानु थियो फलानु थियो, अथवा हाम्रोमा भनाइ छ नि शास्त्र, सनातन हिन्दू धर्मका विभिन्न शास्त्रहरूमा जस्तो एउटा रत्नाकर डाकु होइन, जसले केही पनि बाँकी राखेन आफ्नो जीवनमा, ती मान्छे पछि वाल्मीकि भए होइन।
र जसले अनुहारै हेरेर त्यही भएर यो हो, एकदम एकदम वाल्मीकि भएर आए।
हामीले अहिलेका हरेक शास्त्रहरूमा उनको नाम लिनुपर्छ, उनलाई भगवान्कै रूपमा पूजनीय रूपमा हेर्छौँ, हामी
अङ्गुलीमालको पनि कुरा गरौँ न, एकदम हामीले उनले लेखेका शास्त्रै पढिरहेछौँ त, वाल्मीकि विश्वामित्रले लेखेको रामायण अलि पढिरहेको छैनौँ त।
पढ्छौँ। ती वाल्मीकि पढिरहेछौँ भनेपछि आज पनि हर्बोसँग जोडिएका पुष्पराज पुरुष फलानु हो अथवा पुष्पराज पुरुषले चाहिँ राजनीति गर्दैछ, पुष्पराजले राजनीति गरेपछि यो अब कहीँ सबैतिरबाट सकियो, अब राजनीतिमा आयो खोज्दैछ भन्नेहरू पनि छन्। यहाँको जवाब एकदम सटिक आयो र जसलाई बुझ्नको लागि नजिक।
अर्को अन्तिममा अहिले हजुरले जुन जोड्नुभयो नि, विशेष गरी अहिले हाम्रो पुष्पराज पुरुष, योगी पुष्पराज पुरुषको विरोध गर्नेहरू भनेकै नेपाललाई सनातन हिन्दू राष्ट्र नचाहने व्यक्तिहरू जो चाहिँ नेपाललाई सनातन हिन्दू राष्ट्र सापेक्ष राष्ट्र चाहँदैनन्, एक। अर्को राप्रपाभन्दा बाहिर जो चाहिँ अहिलेको व्यवस्थालाई ठिक छ भन्छन्, अहिलेको व्यवस्थालाई है, अहिलेको यो असफल व्यवस्थालाई ठिक छ, जसले नेपालको संस्कृति सक्यो, जसले नेपालको धर्म सक्यो, जसले नेपालको शान सक्यो, जसले नेपालको अस्तित्व सक्यो, जसले नेपालको पहिचान सक्यो, त्यसको वकालत गर्नेहरू।
तर उहाँको विषयमा मैले अलिकति जोडेँ, आज अलि सटिक सटिक जवाफ सोचेँ।
अर्को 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 भनेको नेसनल मङ्गोल अर्गनाइजेसन, जो अहिले नेपालमा नेपालको धार्मिक क्षेत्रका जो नेपालको धर्म संस्कृति परम्परा सनातनदेखिको जुन परम्परालाई जोगाउनुपर्छ, जसले गुरुङको सभ्यता पनि जोगाउनुपर्छ भन्छ, जसले किराँतको सभ्यता पनि जोगाउनुपर्छ भन्छ, जसले राउटेको सभ्यता पनि जोगाउनुपर्छ भन्छ, जसले थारूको सभ्यता पनि भनेको नेपालमा भएका 100 अहिले त 25 जति, अहिले 33 पुग्यो क्या, 133 भाषा भने 125 थरी समुदायको समग्र संस्कृति जोगाउनुपर्छ भनेर जो हिँड्छ नि त्यसको विरोध गर्छ। ती व्यक्तिहरू विरोधका पात्रहरू हुन्छन् उनीहरूका लागि।
जस्तो मैले आज सटिकली प्रश्नहरूको जवाफ खोजिरहेको छु। जस्तो यो उसमा जस्तो जेवि राई जो यतिखेर एकदमै नेपालका चर्चित मान्छे, जो कहाँ छन् थाहा छैन, बेपत्ता छन्, अब साँच्चै भन्ने हो भने बेपत्ते मान्छे, ती जेवी राईसँगको जोडिएका मान्छे त्यसका उपप्रधान तथा गृहमन्त्री पनि भइसकेका, राज्यसभाका सभापति यतिखेर कास्की प्रहरीको हिरासतमा छन्। रवि लामिछानेलाई सायद मैले गरेको सन्देश सायद रविजीले सुनिदिएको भए, पठाएको सन्देश बुझिदिएको भए अथवा मेरो फोन मात्र उठाइदिएको भए पनि आज यो दुर्घटनाबाट बच्नुहुन्थ्यो भन्ने पुष्पराज पुरुषजीको भनाइ छ। के रहेछ बिचमा? यहाँले त नजिक सङ्गत गर्दा त्यो देख्नु भन्नुभयो होला, के चाहिँ भन्न खोज्नु भएको रहेछ?
यो चाहिँ सत्य कुरा हो, त्यसको साथी म पनि हो। हाम्रै अगाडि पनि उहाँले मेसेजहरू गर्नुभएको छ। जब जेवि राई सँग चाहिँ रवि लामिछाने गोर्खा मिडियाबाट अथवा ग्यालेक्सी 4K टेलिभिजनमा सहकार्य गरेर जाने भन्ने कुरो थाहा भयो, त्योभन्दा अगाडि नै जेवि राईले चाहिँ हाम्रो पुष्पराज पुरुषज्यूलाई चाहिँ एउटा मुद्दामा चाहिँ लगभग लामै समय जेलमै राख्ने गरी उसले प्लानिङ गरेर नै एउटा मुद्दा चलेको थियो। पछि त्यो मुद्दामा पुनरावेदनबाट धरौटी पुनरावेदनमा बहस गरेपछि धरौटीमा अहिले हुनुहुन्छ। त्यो मुद्दाको अहिले अब टुङ्गो लाग्दैछ, अहिले पाटन उच्च अदालत जाँदै हुनुहुन्छ उहाँहरू। त्यो बिचमा जब त्यो जानकारी भइसकेपछि उहाँले भेट्नको लागि, फोनमा गफ गर्नको लागि प्रयास गर्नुभयो, धेरै पटक प्रयास गर्नुभयो। यति मात्रै नभएर उहाँको ससुरा उद्धव पौडेलजी मार्फतबाट पनि, त्यो किनभने अब हाम्रो त एउटै पार्टी पऱ्यो, उद्धव पौडेलजी राप्रपाको कोषाध्यक्ष, उपाध्यक्ष, अहिले त उपाध्यक्ष हुनुहुन्छ, पहिला कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँ मार्फतबाट पनि एकचोटि भेट्यौँ भन्ने कुरो भयो। त्यति मात्रै नभएर राप्रपाका अरू केन्द्रीय सदस्य जो रवि लामिछानेसँग नजिक हुनुहुन्थ्यो, अमेरिकामा हुँदा पनि नजिक हुनुहुन्थ्यो, यहाँ आउँदाखेरि पनि भेटघाट भइराख्ने पात्रहरूसँग पनि मार्फतबाट पनि हामीले सन्देश पठाएको, तर उहाँले भेट्न खोज्नु भएन,
भेट्न खोज्नु भएन, फोन पनि उठाउनु भएन।
उठाउनु भएन, उहाँले मेसेजको रेस्पोन्स पनि गर्नु भएन। मलाई लाग्छ अब जेवी राईसँग सम्बन्ध के अरे पार्टनरसिप गरेर काम गर्न लागेको मान्छेले पुष्पराज पुरुष र जेवी राईको सम्बन्ध थाहा नपाउने भन्ने कुरो हुँदैन। त्यो पनि उहाँ मिडिया क्षेत्रको मान्छे, त्यत्रो सिधा कुरा जनतासँग धेरै मान्छेहरूलाई सुझाव दिने, धेरै मान्छेहरूलाई टेलिभिजनबाट सिकाउने मान्छेले त्यो पक्कै थाहा पाउनु भएन भन्ने हामीले मान्दैनौँ। उहाँले थाहा पाउनुभयो।
के भन्न खोज्दै हुनुहुन्थ्यो होला, त्यो के भन्नुहुन्थ्यो उहाँले?
जेवी राईसँग तपाईँले जुन पार्टनरसिप गर्दै हुनुहुन्छ तपाईँलाई ढिलो चाँडो धोका हुन्छ, किनभने एउटा आश्रममा नुनचिनीसम्म नखाएर, सूर्यास्तपछि अन्न नखाएर आजीवन म नेपाली पोसाक लगाउँछु र नेपाल राष्ट्रलाई सेवा गर्छु भनेर बसेको एउटा साधुलाई, जसले आश्रम जीवन बितेर थियो, त्यस्तो साधुलाई ठग्ने व्यक्तिले, त्यस्तो साधुलाई चाहिँ तपाईँको जाल झेलमा पार्ने व्यक्तिले त आम व्यक्तिलाई त पार्न सक्छ नि त। त्यो माथि त्यतिखेरको रवि लामिछाने, त्यतिखेरको रवि लामिछाने भनेको सानो मान्छे होइन, एउटा सिधा कुरा जनतासँग मार्फतबाट उहाँले धेरै कुराहरू गर्न सक्ने अवस्था थियो र त्यो फेस एक हिसाबले पपुलरै भनौँ न, त्यो अनुहार मार्फत बेचेर चाहिँ उसले त्यो अनुहार देखाएर चाहिँ त्यो भित्र धेरै अरू कामहरू गर्न सक्छ, गलत कामहरू गर्न सक्छ।
ए, देशका जननेताहरूभन्दा पपुलर हुनुहुन्थ्यो।
त्यो भएको हुनाले, किनभने जेवी राई त्यतिखेर गलत व्यक्तिहरूको फन्दामा परिसकेका थिए। नेपालका अहिलेका राजनीतिक पार्टीका ठुल्ठुला गृहमन्त्री भइसकेका, प्रधानमन्त्री भइसकेका, उपप्रधानमन्त्री भइसकेका, होइन, विभिन्न मन्त्रीहरू खाइसकेका, विभिन्न पार्टीका विभिन्न पदमा बसिसकेका नेताका छोराहरूको सङ्गतमा परेर नै जेवी राई बिग्रिया हो। जे जे जुन विरासत जेवी राईले 1600 करोडको बनाए, अझ त बढी नै होला। त्यो त त्यस्तै त्यस्तै व्यक्तिहरूसँग मिलेर नै बनायो नि, न त तपाईँ हामीले सक्ने भए त बनाउन सक्थ्यौँ नि त, हामीले सक्दैनौँ नि त। किन हामी त्यो बाटोमा हिँड्दैनौँ, हामी सत्यको बाटोमा।
भनेपछि सुझाव नलिनु
सुझाव नलिनु नै रवि लामिछानेको सबैभन्दा ठुलो गल्ती हो, बाटो सुरु भयो।
अधोगतिको बाटो समात्यो,
र अर्को कुरो, जब जेवि राईसँग पार्टनरसिप गरेर उहाँ अगाडि बढ्ने भन्ने सोच्नुभयो नि, यदि उहाँको चित्त ठिक थियो, उहाँको चित्त शुद्ध थियो भने त्यही दिनदेखि पाप लाग्यो।
बर्बादी भयो
किनभने गलत मान्छेसँग सङ्गत गरेपछि त भोग्न त पर्छ, भोग्न त पर्यो नि त। भीष्म पितामहले तपाईँको कौरवहरूको भीष्म पिता त गलत मान्छे त थिए, भीष्म पितामह त गलत मान्छे थिएनन् नि, तर कौरवहरूको साथ दिँदाखेरि उनले पनि भोग्नु पर्यो।
पर्यो, जसले त्यो महाभारतको युद्ध बाँडै बाँडको बिचमा
विभीषण हो, तपाईँको तिरैतिरको सैयामा सुतेर हेर्न पर्यो।
हेर्नु पर्यो,
जोसँग इच्छा मृत्यु वरदान थियो, जोसँग इच्छा मृत्यु वरदान थियो, चाहेको बेलामा आफ्नो मृत्यु चाहिँ यमराजलाई बोलाएर ल लैजाऊ, नारायणलाई बोलाएर लैजाऊ भन्न सक्ने मान्छे तिरैतिरको सैयामा त्यो पीडा देख्न पर्यो।
तिरैतिरको बिचमा देख्नु पर्यो, त्यो सङ्गत थियो,
सङ्गत थियो। विभीषण रावणको भाइ, राक्षस कुलमा जन्मेको मान्छे, एक त राक्षसी कुल भयो नि त, भन त पुलस्त्य ऋषिका सन्तान हुन्, तर पनि त्यो अवस्था थियो।
त्यो अवस्था आयो।
विभीषण रामको पक्षमा गए, जसले गर्दाखेरि रावणले मर्नु पर्यो, विभीषणले राज्यारोहण गरे।
कर्णकै त्यो अवस्था आयो हैन। कर्ण जस्ता मान्छे व्यक्तिले त्यो हालत हुनु पर्यो,
कर्ण जस्ता पात्रहरू हो। त्यो भएको हुनाले सङ्गत सबभन्दा ठुलो कुरो सङ्गत हो। त्यही भएर हामीले जय सङ्गत भन्छौँ, हाम्रो अभिवादनै जय सङ्गत छ।
सङ्गत सही हुनु पर्यो
सङ्गत तपाईँ कसको गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, त्यो सबै कुराहरू विश्लेषण गर्नुपर्छ। त्यही माथि झन् रवि लामिछानेको विषयमा हामी जतिको मान्छेले व्याख्या विश्लेषण गरिराख्नु मलाई ठिक लाग्दैन, किनभने उहाँ त दुनियाँलाई टेलिभिजनबाट सिकाउने मान्छे होइन। हिजो आज पो नेता हुनुभयो त उहाँ, हिजो त नेतालाई सिकाउने मान्छे हो नि उहाँ टेलिभिजनबाट।
हो हैन। नाकको डाँडै भाँच्न
नाकको डाँडीसम्म भाँच्छु भनेर उहाँले मच्ची मच्ची टेलिभिजनमा कार्यक्रम गरेका कुराहरू त हामीले त प्रत्यक्ष देखेका छौँ त। अब त्यो कुरालाई आज लुकाउनु मिल्छ होइन भन्न मिल्छ?
हो,
अनि अर्को भनेको अब एकछिनलाई मान्नुहोस् न, रवि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष होइन, उहाँ राजनीतिमै हुनुहुन्न अहिले।
सङ्गतले आज त्यो परिणति भोग्नु पर्यो।
एकछिनलाई मान्नुहोस् राजनीतिमा हुनुहुन्न, उहाँ अहिले पनि त्यही सिधा कुरा जनतासँग कार्यक्रम चलाइराख्नु भएको छ। र अहिले जेवि राईसँग जोडेको कुरो एकछिनलाई मान्नुहोस्, केपी ओलीको छोरा थियो, सन्तान त छैन, मानौँ केपी ओलीको छोरा थियो अथवा अरू कोही अलिक ठुला पार्टीको नेताको छोरा थिए र जेवि राईसँग जोडेर अहिले यो सबै कुराहरू भइरहेको हुन्थ्यो भने आज रविजीले सिधा कुरा जनतासँगको कार्यक्रममा कसरी कार्यक्रम चलाइराख्नुहुन्थ्यो होला? उहाँले के भन्नुहुन्थ्यो होला? विगतको हेरेर पनि त हामीले त उहाँ यो बाटो यो तरिकाले चाहिँ उहाँले
नाकको डाँडी होइन गर्दने चाहिँ बाँच्नुपर्छ है भन्नु पनि सिकाउनुहुन्थ्यो होला।
सिकाउनुहुन्थ्यो होला नि त भनेको। त्यो हुनाले अहिले जुन प्रहरीले उहाँलाई हिरासतमा लियो, प्रहरीले हिरासतमा लिनु भनेको अपराधी हुनु होइन। आज जुन रविजी जुन समस्यामा हुनुहुन्छ नि, यस्तो समस्या त आम नागरिकहरूको कति छ कति छ, आज कति छ कति छ
जस्तो अब यो विषय पनि खैर अलिक थाँती राखौँ। अहिले पशुपति भन्ने बित्तिकै सम्पूर्ण सनातनी हिन्दूहरूका लागि आराध्य देव र पशुपतिनाथमाथि ग्रहण लागिरहेको रहेछ। 2053 साल पौष 23 गते नेपालमा भूमि सुधार ऐन संशोधन हुन्छ, जसले भन्छ 53 पौष 23 गते भन्दा अगाडिको मात्र मोही कायम हुने, योभन्दा पछिको मोही कायम नहुने भनेर ऐनले व्यवस्था गर्छ। ऐन जारी भयो र जारी भइसकेपछि 2058 सालमा आएर मारवाडी सेवा समिति नेपाल भन्ने एउटा संस्था जन्मन्छ, जो जिल्ला प्रशासन कार्यालयमा सङ्घ संस्था ऐन 2034 अनुसार दर्ता हुन्छ। र त्यति मात्र कहाँ हो र, 1997 सालमा दुध छडुवा जो बाछाहरू थिए र तिनलाई दुधैलो घाँस लाउने र बाछा राख्नका लागि भनेर गौशाला बनाउनको लागि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर महाराजले 1 रोपनी 7 आना जग्गा दिन्छन् गौशालाका लागि।
गौशालाको लागि
त्यो जग्गा दिँदा मात्र होइन, त्यो बेला 8000 रुपियाँ राज्यको तर्फबाट गौशाला बनाउन दिइन्छ। त्यो बेलाको 8000 आज कल्पना गर्यो भने झन्डै 800 करोडको कल्पना गरौँला हामीले। त्यो पैसा जान्छ र त्यो पैसा 3 वर्ष राखिन्छ र त्यसपछि पछि बनाइन्छ, 3 वर्ष कतै लगानी हुन्छ। त्यो चाहिँ गोरखापत्रको प्रकाशित समाचार अनुसार 3 वर्षपछि मात्र निर्माण सुरु भएको देखिन्छ।
छ, अहिले सामाजिक सञ्जालमा आइरहेछ।
भनेपछि त्यो गौशाला बन्यो, राज्यकै पैसामा बन्यो, राज्यले एउटा उद्देश्यका लागि दिएको थियो, तर त्यहाँ पछि के बन्यो? धर्मशाला बन्यो। धर्मशाला चाहिँ बटुवाको सुविधा हो कि भन्ने तत्कालीन पञ्चायती व्यवस्थाको अञ्चलाधीशलाई पनि लाग्यो।
र 2043 सालको ताका पशुपतिनाथका मूल भट्टले राजा वीरेन्द्रलाई बिन्तीपत्र हाल्छन्। बिन्तीपत्रमा भनिन्छ योमा अतिक्रमण भयो सरकार भनेर बिन्तीपत्र हुन्छ र सरकारबाट हुकुम हुन्छ, त्यसको के भएको रहेछ यथार्थ बुझ्नु भन्ने हुकुम हुन्छ। र तत्कालीन अख्तियारले भन्छ यो गलत भयो है भनेपछि कारवाहीको प्रक्रिया सुरु भएपछि मारवाडीहरू बागमती विशेष अदालतमा मुद्दा हाल्छन्, त्यहाँ पराजित हुन्छन् र त्यसपछि उहाँहरू सर्वोच्च जानुहुन्छ, त्यहाँ पनि पराजित हुन्छ। अञ्चलाधीशले चाहिँ पवित्र उद्देश्य भएको हुनाले केही लाख पैसा पनि दिन्छ, फेरि बिचमा राम्रो गर्यो भनेर दियो, तर राजाबाट हुकुम भएपछि यो चाहिँ अनुसन्धान थाल्नु पर्यो भनेर अञ्चलाधीशलाई लाग्छ, सुरु हुन्छ, सर्वोच्च जान्छ। सर्वोच्चले पनि भन्छ तिमीहरूले यो काम गर्नु हुँदैन है, गलत भइरहेछ भनेर भन्छ। र पछि कालखण्डहरू बन्दै आएपछि मारवाडीले पशुपतिको नेतृत्वमा पुग्छ र एउटा करार ऐन अनुसार करार हुन्छ, प्रथम पक्ष र द्वितीय पक्ष। भनेपछि करार ऐनले त मालिक मानिसक्यो, प्रथम पक्ष भन्नु नै मालिक हो, द्वितीय पक्ष मारवाडी भयो।
मानिसक्यो
जब उहाँहरूले करार गर्नुहुन्छ, करारमा भनिन्छ वार्षिक रूपमा 51,000 रुपियाँ पशुपति क्षेत्र विकास कोषलाई उहाँले अनुदान दिने। भनेपछि करार ऐन अनुसार मालिक त पशुपति मानिसक्नुभयो, त्यहाँ पनि छैन उहाँहरूको बिचमा यो मोयानी कुरा त्यहाँ पनि छैन। यदि मोही हुँदो हुनुहुन्थ्यो भने आधा आधा अंशको हकदार त हुनुहुन्थ्यो नि, मालिकले मालिकसँग सम्झौता गरिँदैन। त्यसपछि उहाँहरू त्यो गरिसकेपछि तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संसदको सार्वजनिक लेखा समिति, महालेखा परीक्षकले भन्छ त्यो गलत भयो है, त्यस्तो कौडीको भावमा सम्झौता गर्न हुँदैन भनेर निर्देशन दिन्छ। र तत्कालीन संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री पशुपति क्षेत्र विकास कोषका अध्यक्ष सुदन किराँतीको अध्यक्षतामा बस्ने चाहिँ परिषदको बैठकले सम्झौता भङ्ग गर्छ, करार अनुसार भएन है भनेर भङ्ग गर्छ। भङ्ग गरेपछि उहाँहरू तत्कालै दौडेर गएर कहाँ जानुहुन्छ? काठमाडौँ जिल्ला अदालतमा हाम्रो यो हुनु पर्यो भनेर माग दाबी लिएर जानुहुन्छ। अदालतले भन्छ तिम्रो माग दाबी पुग्दैन, पशुपतिकै नाममा हुन्छ भनेर भन्नुहुन्छ। अब फेरि क्षेत्रता प्रयोग गर्दै भन्नुहुन्छ हामीले उच्च जाने बाटो थियो होला, सर्वोच्च जाने बाटो थियो होला, अब अनेकौँ त्रिकण्डा अप्नाउनुहुन्छ। सेवा गर्न आएको हामी घाटामा सेवा गर्दैछौँ, ए बाबा किन गर्नु पर्यो सेवा? घाटामा गरेर सेवा होइन, सेवा त आफैबाट सेवा गर्ने भाव आउनु पर्यो। त्यो भावभन्दा बाहिर गएर गरिएको कुरामा त्यो गरिएको कुरा चाहिँ अहिले विवादको जड बनेको छ। र पशुपति क्षेत्र विकास कोषले काठमाडौँ महानगरपालिकालाई गुहारमा आएको छ, त्यो खाली गरिदेऊ, यसको व्यवस्थापन सही ढङ्गबाट जानुपर्छ भन्दा बालेन शाह जो अहिले जनताका नजरमा अत्यन्त जनताको मन मस्तमा बसिरहेका नेता, उनले उनको पक्षमा जनता भन्छन् ठिक छ यो राइट छ भनिरहेको बेला अब यहाँ द्वन्द्व सुरु हुन्छ। मन्त्री अहिलेका मन्त्रीले चाकडी बजाउन थाल्नुहुन्छ, फेरि मारवाडीकै भाषा बोल्न थाल्नुहुन्छ, कहिले स्थगन भन्नुहुन्छ, कहिले अब अदालतका सबै तहका अदालतले चाहिँ पशुपतिकै हो जग्गा भन्नको ठाउँमा चाहिँ अब त्यसको अध्ययन कार्यदल बनाउने भनेर एउटा नाटक सुरु हुन्छ। तपाईँहरू त राप्रपा निकट, किन तपाईँहरूको मन दुखेन?
अब यो अहिले हजुरले जति कानुनी कुराहरू भन्नुभयो नि, यो कानुनले जान्ने कुरो हो।
होइन, कानुन त अर्कोतिर होला, तर तपाईँहरूले एउटा वक्तव्य दिनसम्म पनि तपाईँहरूलाई त्यति चासो रहेन नि, किन?
एकछिन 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 म भन्दैछु, होइन, जस्तो यो कानुनी कुरा हो। अघि नै मैले एउटा के कुरा गरेको थिएँ भने यो देश अहिले धर्मनिरपेक्ष हो। पहिलो कुरो, पशुपति क्षेत्र विकास आज पनि नेपाल सरकारले धार्मिक क्षेत्रलाई जिम्मा लगाएको छैन।
निरपेक्षवादीहरूले चलाउँछन्।
धर्मशालाको कुरो त पछिको भयो, हामी पशुपतिको कुरो गरौँ न। आज पशुपति क्षेत्र विकास कोषमा जो छन्, जसका अघि तपाईँहरूले नाम लिनुभयो, ती व्यक्तिहरू धार्मिक हुन्? कुन सम्प्रदायका हुन्, कुन समुदायका हुन्, कुन पन्थका हुन्? ती धार्मिक व्यक्तिहरू हुन्, कुनै धार्मिक संस्थाका व्यक्तिहरू हुन्, ती गुरु हुन्। पशुपति भनेको त शैवहरूको मन्दिर हो नि। शैव सम्प्रदायको कुन चाहिँ व्यक्ति आज पशुपति क्षेत्र विकास कोषको प्रमुख छ? अर्को कुरो, राज्यकोले चाहिँ तपाईँको राज्य चाहिँ धर्मभन्दा पर रहने भनेर लेखाएको छ नि। राज्य धर्मभन्दा पर हुने, राज्यको धर्म नहुने, अनि तर त्यही राज्य चाहिँ धार्मिक क्षेत्रबाट आएको तपाईँको चन्दाले चाहिँ देश चलाउने त समस्या त त्यहाँ हो नि। समस्या कानुनले के गर्यो, मै को भयो, के भयो भन्ने कुरो होइन। समस्या भनेको शासकहरूको। आज तपाईँले अघि भन्नुभयो नि मन्त्रीहरूले मारवाडीको भाषा बोल्छन् भनेर, त्यो मारवाडीले दिने नै त्यही मन्त्री हो त, अनि त्यो मन्त्रीले फरक भाषा त बोल्दैन। हेर्नु, त्यो कानुन अनुसार मारवाडी मिलाएर तपाईँको सर्वोच्चदेखि लिएर तपाईँको सबै ठाउँमा सेटिङ गराएर सबै कुरो मिलाइदिने नै त्यही मन्त्री सांसद हो त। अनि उसले त फरक भाषा त बोल्दिन्न त, धार्मिक क्षेत्रको भाषा बोल्छ त। आज पशुपति क्षेत्र विकास तपाईँ हाम्रो हातमै छैन भने अब हामीले धर्मशालाको बारेमा नेपालको धार्मिक क्षेत्रले व्याख्या विश्लेषण गरेर केही भन्नेवाला छैन, किनभने त्यो मारवाडीबाट हत्यारा चाहे नगरपालिकाले चलाओस् चाहे नेपाल सरकारले लैजाओस्, तपाईँ हामी धार्मिक क्षेत्रलाई दिँदैन। हेर्नु, दिने त फेरि त्यही व्यापारीलाई हो, त्यस्तै व्यापारीलाई हो, मारवाडी जस्तै व्यापारीलाई दिने हो नि। आज जुन मारवाडीले चलाइरहेको छ त्यस्तै अर्को व्यापारीलाई दिने हो। त्यो व्यापारी कि माओवादीको होला, त्यो व्यापारी कि एमालेको होला, त्यो व्यापारी काङ्ग्रेसको होला।
त्यसो भए हेरिराख्नुहुन्छ भने किन आउनुहुन्छ त राजनीतिमा? धर्मको आडमा राजनीति किन गर्नुहुन्छ?
हो, त्यही भएरै धर्मको आडमा हामीले राजनीति गर्न खोजेको। आज हामी राजनीति, अब म भन्दा सुन्नुहोस्, हो अब हामी आज
अनि धर्मको राजनीति तपाईँले गरेको कसरी ठहर्यो त? तपाईँहरू धार्मिक विषयमा चाहिँ तपाईँहरू मौन बस्नुहुन्छ, अनि तपाईँहरू खालि फलानालाई आरोप लाउने, आरोपका लागि तपाईँहरूमा सुहाउँछ भने।
होइन, हामी मौन छैनौँ, होइन हजुरले होइन होइन हामी धार्मिक क्षेत्रको विषयमा मौन छैनौँ। हामी मारवाडी सेवा समितिका पदाधिकारीहरूसँग पनि बसेर आएको छौँ, त्यो हामीले सामाजिक सञ्जालमा हालेका छौँ। हामीले पशुपति क्षेत्र विकास कोषको विषयमा बुझ्नको लागि यो जुन लडाइँ भयो नि अहिले पछिल्लोचोटि, त्योभन्दा अगाडि नै हामीले गएर बुझेर मारवाडी सेवा समितिको तपाईँको चाहिँ न्यु रोडमा गएर हामी उनीहरूको पदाधिकारीसँग हामी बस्छ विभिन्न जस्तो होइन होइन छैन तपाईँको त्यतिखेर हामी अब जस्तो हिन्दू जागरण नेपालबाट हाम्रो रामकृष्ण उपाध्याय गुरु जानुभएको थियो होइन, अब हामी नेपाल सनातन धर्म संस्कृति सङ्गठनबाट गएका थियौँ, विश्व हिन्दू महासङ्घबाट पनि जानुभएको थियो, लगायत 4-5वटा धार्मिक 5-6वटा धार्मिक सङ्घ संस्थाहरूबाट हामी गएर हामीले त कसैको त्यहाँ त गएर पहिला उनीहरूको कुरो पनि त बुझ्नु पऱ्यो नि त, उनीहरूको कुरो पनि बुझ्नु पऱ्यो, सरकारको कुरो पनि बुझ्नु पऱ्यो भन्दा यी दुइटै पक्ष खराब हुन् हामीले बुझ्दा, किनभने नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने पनि यिनै हुन् जति गफ गरे पनि, र नेपालको धार्मिक क्षेत्रलाई कब्जा गर्ने पनि यिनै हुन्।
भनेपछि त्यो त गुल्योमा फस्नुभयो क्या? भनेपछि पशुपतिनाथको जग्गा जसले खान्छ खाना दिउँ भनिदिनु पर्यो तपाईँहरू।
पशुपतिनाथको जग्गा कुनै व्यक्तिको त हुँदैन नि त, कुनै संस्थाको हुन्छ, त्यो त समग्र पशुपतिनाथकै हो नि। पशुपतिनाथभित्रको
किनभने तिमी मोही होइनौ, तिमी गलत हौ भन्न कुरा तपाईँ त्यति पनि बोल्न नसक्नु कसरी हुन्छ भने के?
हो कानी होइन, त्यो त हामीले बोलिसक्यौँ त, अहिले मैले भने नि त पशुपति क्षेत्र विकास कोषको जग्गा, पशुपति क्षेत्र विकास कोषको जग्गा पशुपति क्षेत्र विकास कोषभन्दा कुनै व्यक्ति वा संस्थाको हुँदैन। त्यो जोसुकै होस्, चाहे त्यो मारवाडी होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे हाम्रै नेपाल सनातन धर्म संस्कृति सङ्गठन किन होस्, मैले पशुपति क्षेत्र विकास कोषको त्यो भित्र गएर मैले 2 रोपनी जग्गा मेरो नाममा गर्न मिल्दैन क्या, मिल्दै मिल्दैन त, मिल्दैन एकदम।
एकदम जग्गा पनि मिल्दैन,
त्यो पशुपति क्षेत्र विकास कोषकै हो त्यो हो।
श्रीकै जग्गा हो, श्रीकै हुनुपर्छ,
अब त्यो दिनेको त त्यहाँ मारवाडी मात्रै होइन कि, त्यो पशुपति क्षेत्र विकास कोषको जग्गालाई मारवाडीको नाममा दिने व्यक्ति को को हुन् तिनीहरूलाई पनि त खोज्नु पर्यो, कारवाही गर्नु ल्याउनु पर्यो,
कानुनको दायरामा ल्याउनु पर्यो। जसरी आज रवि लामिछानेको युवा आएको छ, यसै गरेर अनुसन्धान गरेर दायरामा ल्याउनु पर्यो।
हो आउनु पर्यो। जस्तो या मारवाडीलाई मोहरा बनाएर
अरूले पनि लुट्या होलान् निश्चय नै।
लुट्या होलान्, जस्तो तपाईँ छोडिदिनु न, काठमाडौँ महानगरपालिकाले कति कर ल्यायो होला?
एक रुपियाँ छैन मारवाडी सेवा समितिमा छैन,
छैन। जस्तो नेपाल सरकारले त कर लियो नि 51,000, होइन एकछिन अघि तपाईँले भनेको 51,000 त उनीहरूले त नेपाल सरकारको खातामा त हरेक महिना डिपोजिट गरेकै छन्, वर्ष हरेक।
महिना होइन वर्ष, त्यो पनि उहाँहरूले चाहेको बखतमा अनुदान हो है त्यो।
त्यो त करार सम्झौता अनुसार उहाँहरूले 51,000 दिनुभयो, करारमा त जे छ त्यही छ नि त। त्यो
तर करार भङ्ग गर्न पाइन्न भने प्रथम पक्षले
प्रथम पक्षले पाउँदैन, दोस्रो पक्ष र प्रथम पक्षको दुइटैको सहमति नभइकन शर्तमा छ नि त।
त्यहाँ लेखिया छ शर्तमा छ। यदि दोस्रो पक्षले यो करारमा भएका शर्तहरू नागेमा चाहिँ प्रथम पक्षले भङ्ग गर्न सक्नेछ।
भनेको त्यो हामीले करार पनि हेरौँ हो, होइन होइन त्यो दुइटै पक्षको सहमति भङ्ग गर्ने भन्ने कुरो छ।
अहिले छैन, त्यसमा छैन।
हजुरले एकचोटि करार राम्रोसँग हेर्नु होला,
होइन, करारको 8औं नम्बर बुँदामा के भनिएको छ भने प्रथम पक्षको स्वामित्वमा रहेको जग्गामा अथवा प्रथम पक्षको उसमा चाहिँ दोस्रो पक्षले चाहिँ त्यो सम्झौता गरेको अवस्थामा चाहिँ प्रथम पक्षले चाहिँ भङ्ग गर्न सक्नेछ भनिएको छ। त्यहाँ 8 नम्बर बुँदामा प्रश्नसँग लेखिएको छ।
तर हामीले पढ्दाखेरि मैले हेर्दाखेरि चाहिँ त्यो थिएन है, हामीले हेर्दाखेरि चाहिँ फरक थियो। भनेको जस्तो त्यो करारभित्र एकछिन त्यो करारभित्र भएका कुराहरू कुनै पक्षलाई मन नपरे, कुनै पक्षलाई है, दुई पक्षमध्ये कुनै पक्षलाई मन नपरे बसेर फेरि छलफल गरेर चाहिँ गर्न मिल्ने भन्ने चाहिँ त्यो करारमा छ।
खैर अब हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ? अन्त्य समयले हामीलाई एकदमै छोटो,
फेरि भनेको यो कुराहरू भनेको मारवाडीले तपाईँको चाहिँ मैले भने जस्तो मारवाडीले लियो कि कसले लियो कि के गर्यो भन्ने कुरो भन्दा पनि चाहे मारवाडीले लियोस्, चाहे काठमाडौँ महानगरपालिकाले चलाओस्, चाहे काङ्ग्रेसको कुनै व्यापारीले ल्याओस्, चाहे माओवादी एमालेको कुनै व्यापारीले ल्याओस्, त्यो हाम्रो लागि स्वागत कि होइन।
एकदम छोटो समय, मैले एकदमै हामीसँग समय भयो, अन्त्यमा छौँ, के भन्नुहुन्छ?
अब अन्त्यमा समग्रमा अहिले जुन अहिले कार्यक्रममा हजुरले बोलाउनु भयो, यो मेरो मलाई लाग्छ योभन्दा अगाडि पनि एउटा दुईवटा टेलिभिजनमा त मैले आफ्ना कुराहरू राख्ने अवसर त पाएको थिएँ, तर यो प्रत्यक्ष प्रसारण मार्फतबाटै जुन हजुरले मेरो कुराहरू राख्ने अवसर दिनुभयो, यो नितान्त रूपमा कतिपय त मेरो आफ्ना व्यक्तिगत विचारहरू हुन् होइन, यसलाई कसैले पनि अन्यथा नलिदिनु होला। एउटा हुन्छ नि त कहिलेकाहीँ त ए फलानाले यस्तो भन्यो भन्ने खालको हुन्छ। यो चाहिँ नितान्त रूपमा मेरो व्यक्तिगत धारणा, जुन हजुरले मलाई व्यक्तिगत रूपमै बोलायो नि त, कुनै संस्थाको प्रतिनिधि भनेर चिठी काटेर बोलाएको पनि होइन, मलाई त व्यक्तिगत रूपमा बोलाउनु भयो, त्यो भएको भएर यो मेरो व्यक्तिगत विचार हो, यसमा कसैले पनि अन्यथा नलिदिनु होला। र अहिले पछिल्लोचोटि जुन नेपालको जुन चाहे पशुपतिको कुरो होस्, पशुपति मात्रै होइन नेपालको धेरै धार्मिक क्षेत्रहरूमा यस्तो समस्याहरू छन्।
एकदम छोटो गरौँ अहिले समयले हामीले।
यो समस्याको अन्त्य हुनुपर्छ र नेपालको सबै धार्मिक क्षेत्र, धार्मिक संस्थाहरू, मठ मन्दिरहरू सबै धार्मिक क्षेत्रको लागिमा जिम्मा दिनुपर्छ।
हस्, समयको लागि धन्यवाद यहाँलाई। दर्शकवृन्द, आजको बसाइको क्रममा पक्कै पनि गिरीराज पुरुषले भने जस्तै अनेकौं पक्षहरू छन्, यसमा सहमत हुने पक्ष पनि हुनुहोला, नहुने पक्षहरू पनि हुनुहोला, तर पशुपतिनाथ जोगाउने महाअभियानमा तपाईँहरूको साथ र समर्थन रहोस्। आज पशुपतिनाथको मन्दिर परिसर अर्थात् भुवनेश्वरी क्षेत्रमा आज बृहत हस्ताक्षर सङ्कलन भइरहेको छ। बिहान 7 बजेबाट साँझ 5 बजेसम्म हस्ताक्षर अभियानमा यहाँहरूको पनि साथ रहोस्, समर्थन रहोस् र पशुपति लुच्न पल्केकारलाई तह लगाउने अभियानमा तपाईँहरूको समर्थन रहोस् भन्दै आजको कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा बागमती टिभीको फेसबुक पेज, युट्युब च्यानल, यसै गरी अहिले बिहान 11 बजे, साँझ 5 बजे र राति 11 बजे पुनः प्रसारणबाट हेर्न सक्नुहुन्छ भने विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको आधिकारिक युट्युब च्यानल हिन्दू टिभी र हिन्दू अनलाइन टिभीबाट पनि यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। तपाईँले यो कार्यक्रमलाई आफ्नो अनुकूल समयमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको हिन्दू टिभीको फेसबुक पेजमा पनि गएर हेर्न सक्नुहुन्छ। यहाँहरूको प्रतिक्रिया, यहाँहरूको राय र सुझावका लागि अपेक्षा गर्दै आजको कार्यक्रमबाट आजका अतिथिसँगै म सागर भोलि बिहान भेट्ने बाचा छ। अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।